चाहिँ तालबाराही मन्दिरको मन्दिर भयो होइन। अनि यो एरिया चाहिँ टक्क लाएर चाहिँ ऊ छ। अनि त्यो पारिपट्टि चाहिँ हाम्रो लेक साइडतिरको होटेलहरू हुन्छ नि। मैले फेरि कस्तो सोधेँ के, यो एसियन भनेको यस भने होइन, वेयर are from भनेको नेपाल भन्छ यार। गाइस, पोल्यान्डमा बाढी आयो गाइस, पोल्यान्डमा।
प्राइस बढेर आउँथ्यो, झन् घटेर आयो। आइफोन 15 भन्दा सस्तो पर्न आयो।
हेलो दर्शक, नमस्ते एन्ड वाट्सअप गाइज, के गर्दै हुनुहुन्छ तपाईँहरू? सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। नेक्स्ट डे नेक्स्ट भ्लगमा स्वागत गर्न चाहन्छु फाइनल्ली है। सो सब्सक्राइब गर्नु भएको छैन भने गाइज फटाफट सब्सक्राइब गरिदिनु होला। अब चाहिँ यतातिरको चाहिँ यस्तो पातहरू पुरै झर्न लागिसक्यो, यस्तो पहेँलो पहेँलो भइसकेको छ होइन। अनि के भन्छ अरे, अब यो पातहरू पुरै ठिङ्ग्रेर सबै झर्छ अनि लिखुरे हुन्छ। त्यसपछि खतरा हिउँ पर्न थाल्छ, फेरि बबाल जाडो। अनि अहिले चाहिँ रिसेन्टली भन्नुपर्दाखेरि जाडो हल्का हल्का बढिरहेछ, जाडो बढिरहेछ। बिहान चाहिँ लास्ट बबालै जाडो हुन्छ, बिहान चाहिँ, दिउँसो चाहिँ त्यति धेरै हुँदैन। अनि सो अहिले दाइ, म अनि एकजना साथी आउँदैछ। हामी फेरि अब आज भोलि शनिबार र पर्सि आइतबार बिदा छ। अनि त्यहाँ अब बजार जाँदैछौँ एकछिन। अनि त्यसपछि पुलिसको गाडी त कहाँ रोकेर राखेँ यार, पुलिस खतरा खतरा हेडलाइट ऊ हुँदो रहेछ यार, प्रोजेक्टर हो।
क्यामै हो यो।
पानी पर्ला जस्तो भएको थियो, दामी घाम लाग्यो। हामी चाहिँ अब अनि गाइज अस्ति एउटा भिडियो हालेको थिएँ होइन, अनि त्यो भिडियो मेरो ठ्याक्कै कपिराइट आइथ्यो। अनि त्यो मैले भिडियो ब्याकग्राउन्ड म्युजिक सब राखेको थिएँ, सुरुदेखि स्टार्ट लास्टसम्म नि ब्याकग्राउन्ड म्युजिक बजाएको थिएँ। अनि त्यो म्युजिक मैले थुप्रै भिडियोहरूमा हालिरहेको छु होइन, लाइक योभन्दा अगाडिको मेरो पुरानो पुरानो भिडियोहरूमा नि हालेको छु। त्यसमा के पनि भनेको छैन, नो कपिराइट भनेको छ। त्यो नो कपिराइट नै हो होइन, नो कपिराइट नै हो, फ्री म्युजिक हो। तर पनि अस्ति हालेको भिडियोमा चाहिँ कपिराइट आइदियो क्या। अनि मैले त्यो भिडियो डिलिट गर्नुपर्ने बाध्यता भयो होइन। के भएको कि यो चाहिँ रिपोर्ट हान्नुपर्ने भइरहेछ गाइजहरू यार। मैले त्यो कपिराइट चाहिँ किन लाग्यो भन्ने कुरा हो क्या। अरू भिडियोहरूमा चाहिँ लागिरहेछ छैन, अरूले पनि युज गरिरहेछ होइन, क्रेडिट पनि दिएको छ, क्रेडिट दिँदा पनि कपिराइट लाग्यो क्या। सो यस्तै हो। यहाँको स्कुटी तपाईँले देख्नुहुन्छ, स्कुटर। नेपाल गएर चाहिँ कहिले बाइक चलाउला भइरहेछ होइन। अनि त्यसपछि रिसेन्टली फेरि एउटा भिडियो अपलोड गरेको छ। अनि त्यो भिडियो चाहिँ कस्तो हो भन्दा पुरानो भिडियो हो, एक वर्ष अगाडिको भिडियो होइन। अनि त्यसलाई चाहिँ मैले अस्ति एडिट गरेर हालिरहेको छु गाइज है। सो हेरिदिनु होला, त्यसलाई माया गरिदिनु होला। यो बोल्छ बोल्दैन?
खतरा बोल्छ। किन हातै बोल्दैन?
अलि तताउनु न, अलि तता बोल्छ त नि।
तताएको यत्रो ततातो नि।
त्यस्तोमा होइन कि उयो सिल्भरमा चाहिँ हुन्छ के। खै गर्नु।
पर्दैन, कुनै हात पर्दैन।
निधारमा गर्नु न। राख्नु न।
त्यो आफ्नो लिएर आउनु। ए, धार्मिक बोका थियो मलाई।
यो चाहिँ पुरै ब्लग पछि यो ब्लग हालेको होइन। यो भित्र चाहिँ खतरा मेसिनरी चिजहरू छ क्या। अनि लाइक यो पहिला चाहिँ खतरै फ्याक्ट्री रहेछ होइन, अहिले चाहिँ फ्याक्ट्री अब त्यो खै के कारणले बन्द भयो, तर त्यो युद्ध सिद्ध चल्दाखेरि चाहिँ बन्द भएको हुँदै थियो। I don't know guys है। अनि मेरो भिडियोहरू स्मुथली आउनु अझै पनि टाइम लागिरहेको छ। Let's see guys, wait गरिदिनु होला। तपाईँले देख्न सक्नुहुन्छ ताल यस्तो खतरा है। पोल्यान्डको फेवा ताल गाइज, फेवा ताल, नेपालको फेवा ताल होइन, पोल्यान्डको फेवा ताल है यो चाहिँ। यो चाहिँ लेक साइडको घरहरू होइन, कहाँ गयो ब्लर भयो क्या। त्यो पारिपट्टि देख्नुभएको चाहिँ लेक साइडको घरहरू, ट्याक्क यो फेवा ताल। अनि यो बिचमा चाहिँ मन्दिर छ, के तालबाराही मन्दिर है। यो चाहिँ फेवा ताल, पोल्यान्डको फेवा ताल। यस्तो फेवा ताल पोल्यान्डमा कति छ है। नेपालको फेवा तालभन्दा निकै ठुलो ठुलो तालहरू चाहिँ छ। फेवा ताल जस्तो स्टाइलको फेरि सेम के तपाईँको हेर्नु, म देखाइदिन्छु है अझै नजिकै गएर होइन। सेम फेवा ताल जस्तो छ क्या होइन। लाइक हेर्नु है, तपाईँलाई म देखाइदिन्छु होइन। कसम कसै मोबाइल खस्यो यार। यो थुङ्किला छ होइन, यो थुङ्किला छ। अनि यो थुङ्किलाबाट यताबाट यहाँबाट नि छिरेछ है, कहाँ गयो, यहाँबाट नि कस्तो ब्लर भएको, यहाँबाट नि गछ होइन। अनि यताबाट पनि आएको छ। अनि यो थुङ्किलाभन्दा पारिपट्टि, यो थुङ्किलाभन्दा पारिपट्टि चाहिँ फेरि यस्तै ठुलो ताल छ क्या। अनि सेम त्यो, अनि इमेजिन भन्दा एउटा सोच्नु न, अब त्यो बिचको चाहिँ तालबाराही मन्दिरको मन्दिर भयो होइन। अनि यो एरिया चाहिँ टक्क लाएर चाहिँ ऊ छ। अनि त्यो पारिपट्टि चाहिँ हाम्रो लेक साइडतिरको होटेलहरू हुन्छ नि। My God, this is amazing guys, amazing. एउटा इमेजिन मात्रै गरेको है। सो यस्तो ताल चाहिँ यहाँ धेरै छ होइन।
पोल्यान्डमा धेरै हुन्छ। अनि त्यो चाहिँ एउटा हल्का ऊ देखाइदिएको मात्रै हो मैले, यसो जाँदा जाँदै बाटो परेर तालै तालै, अलिकति उता गयो भने ताल, उता गयो भने ताल, अनि डेन्जर। अनि अर्को कुरो अस्ति 1 विक अगाडि, ठ्याक्कै एक हप्ता अगाडि चाहिँ पोल्यान्डमा डेन्जर बाढी आएको थियो होइन। अनि कति ठाउँमा एकदम डेन्जर घोषणा गरेको थियो, डेन्जर जोनमा छ भने कति सिटीहरू चाहिँ एकदम डेन्जर जोनमा घोषणा गरेको थियो। अब तपाईँहरूले कति न्युज सुन्नुभयो होइन, कतिको न्युज सुन्नुभयो, डेन्जर थियो कि अस्ति चाहिँ एक हप्ता चाहिँ बबाल पानी परेर बाढी आएको थियो कि, किन भन्दा पानी पानी जताततै तालै ताल छ होइन। हेर्नु यहाँबाट होइन, यो चाहिँ के भन्छ बाँध, बाँध खोलिदियो भने यहाँको पानी सट्टै घट्छ क्या होइन। यो चाहिँ बाँध भन्छ नि, यो खोलिदियो भने चाहिँ। अनि यो यहाँको खोलेर यता गयो, यो खोलिदिएर फेरि यहाँ तलपट्टि एउटा ठुलो ताल छ, फेरि योभन्दा निकै ठुलो ताल। यार बर्खा जस्तो यार, बाढी आयो गाइज, बाढी गाइज, पोल्यान्डमा बाढी आयो गाइज, पोल्यान्डमा गाह्रो छ अब। अनि सो यहाँभन्दा तल एउटा ठुलो ताल छ होइन, त्यहीमै जाने फेरि। अनि तालै तालकै जता हेऱ्यो तालै ताल छ। सो यस्तै छ। यो अस्ति के को रुख भन्दै थियो, मैले सोधेको, यो खानु त हुन्न भन्दै थियो। बलढेङ्ग्रा, बलढेङ्ग्रा जस्तो जस्तो छ कि यिनीहरू चाहिँ होइन, यो गेडा चाहिँ सेम बलढेङ्ग्रा जस्तो छ कि होइन। तर यहाँको मान्छेहरूले टिपेर लिएर गएको थियो, मलाई थाहा भएन किन। मैले अस्ति सोधेको यो के हो भनेर, अनि के हो भन्थ्यो, अब बिर्स्यो है मैले चाहिँ। अनि खाने हो भनेर सोधेको, होइन खाने होइन अरे, घर त्यत्तिकै लाने हो भन्छ। ल घर किन लाने हो थाहा भएन होइन, तर मैले सोधेँ खानेकुरा हो भनेर, होइन भने। यो चाहिँ दामी रहेछ यार, यो जङ्गलबाट लुत्त भित्र छिरेर चाहिँ उतापट्टि हाइवे निस्केर यस्तो साइड लाग्नुपर्छ। सो यस्तै छ गाइज है। अनि मेरो भोलि चाहिँ हाम्रो संस्थाले आयोजना गरेको है, हुन त भोलिको भ्लग पनि सायद आउँछ होइन, भोलि पनि भ्लग आउँछ होला मेबी, मलाई जहाँसम्म लाग्छ। किन भन्दा मसँग ग्याजेट छैन कि गाइज अहिले क्यामेरा तपाईँले किन ढाँट्नु यार, यो अर्काको मोबाइलबाट मैले भ्लग गरिरहेको छु यार, यस्तो विडम्बना छ कि गाइज, यति विडम्बना छ, अर्काको मोबाइल मागेर चाहिँ मैले भ्लग गरिरहेको छु अहिले यार। किन भन्दा मेरो मोबाइल यस्तो प्रब्लम भइदियो होइन। त्यो प्रब्लमहरू म किन यस्तो युट्युबबाट धेरै पर छ भने म चाहिँ तपाईँलाई त्यो छोटो मिठो भिडियो बनाएर हाल्छु होइन, छोटो मिठो कुनै दिन भन्छु त्यतिखेर। मैले एउटा उ गरिरहेको छु, क्यामेरा मगाइरहेको छु होइन, क्यामेरा किन्ने उ गरिरहेको छु, प्लानिङ गरिरहेको छु। अनि त्यो क्यामेरा लिएर आइसकेपछि चाहिँ म सब मेरो के भन्छ नि, मेरो सबै चिज म भन्छु तपाईँहरूलाई। त्यो एउटा भिडियो छोटो बनाएर मैले तपाईँलाई अस्ति नै भनिरहेको थिएँ होइन, अर्काको मोबाइल मागेर होइन, दाइको मोबाइल मागेर भ्लग गरिरहेको छु। ल अब दाइ कतिखेर हुन्छ, ल दाइ एउटा भ्लग हान्नु पऱ्यो टक्क भन्यो होइन, त्यस्तो बिजोगले भ्लग गरिरहेको छु गाइज होइन। अनि भोलि चाहिँ हाम्रो संस्थाले राखेको फुटबल म्याच हो होइन, अनि भोलि हामी त्यहाँ पनि जान्छु। अनि त्यो गएको पनि भिडियो सायद म हाल्छु होला, तर अनि त्यो के भन्छ अरे, त्यहाँ गएको भिडियो पनि हाल्छु होइन। तर दाइ गयो भने मात्रै, फेरि दाइ जान्छ जाँदैन थाहा छैन, दाइ गयो भने भ्लग आउँछ, दाइ गएन भने भ्लग आउँदैन गाइज है, यस्तो गाह्रो छ मलाई। अनि त्यसपछि अब यही हो, मसँग क्यामेरा गोप्रो पनि छ होइन, अनि गोप्रो पनि अब त्यही हो, अपडेट गर्नुपर्ने भएको छ गोप्रो ओप्रो पनि होइन। मोबाइल त झन् यसै नि मेरो सब टुटेको फुटेको छ होइन, सबै त्यो झरेर क्या, झरेर यस्तो खतम भइदियो नि होइन। अनि एक्कासी अनि मैले उ गरिरहेको होइन, फोन किन्ने विचार गरेको थिएँ त्यसपछि राम्रो, अनि फेरि आइफोन किन्ने प्लानिङमा थिएँ। अनि 15 थियो, 16 लन्च हुनेवाला थियो सेप्टेम्बरमा, अनि त्यो सेप्टेम्बर एकदम वेटिङमा थिएँ। अनि फाइनल्ली अहिले सेप्टेम्बर पनि आइफोन 16 प्रो म्याक्स प्रो पनि या जे होस् भनौँ न, आइफोन 16 पनि लन्च भइसकेको छ। त्यसकै वेटिङमा बसिरहेको थिएँ केही महिना अगाडिदेखि। अनि सो अब चाहिँ नेक्स्ट मन्थ चाहिँ म सायद त्यही किन्छु होइन, त्यही किन्ने प्लानिङमा छ। त्यसपछि चाहिँ मेरो स्मुथली भिडियोहरू आउँछ होइन। सो यस्तै छ। अनि भोलि हाम्रो संस्थाले राखेको प्रोग्राममा चाहिँ अब भोलि म जान्छु होइन, हाम्रो त्यहाँ गेम छ, हामी त आयोजक नै हो होइन। अनि हाम्रो पोल्यान्डमा भएको नेपालीहरूमध्ये होइन, नेपालीहरूको गेम भनौँ न विशेष गरी, अब दाजुभाइहरू, नेपाली दाजुभाइहरूलाई एक ठाउँ जुटाउने एउटा ऊ जस्तो आयोजना जस्तो होइन, रमाइलो मनोरञ्जन त्यस्तै हो गाइज है। अब भोलि त्यहाँ जाँदैछु, let's see भोलिको भ्लग पनि आउँछ होला मेबी है, होप गरौँ। तर दाइ गयो भने चाहिँ दाइले गयो भने चाहिँ दाइको मोबाइलबाट भ्लग गर्ने हो होइन। अनि त्यसपछि दाइ जानु भएन भने मैले भ्लग गर्न पाउँदैन, let's see त्यही हो। अनि त्यसपछि चाहिँ गयो भने चाहिँ म भ्लगहरू हाल्छु है, टक्कटुक्क मिलाएर भ्लगहरू हाल्छु। अनि सो यस्तै छ गाइज है। अनि मैले क्यामेरा जोडिसकेपछि, मेरो क्यामेरा आइसकेपछि फाइनल्ली जे होस् भनौँ न, क्यामेरा अनि आइफोनहरू किनिसकेपछि चाहिँ भ्लग हुन्छ, कन्टिन्यू भ्लग हुन्छ। त्यसपछि चाहिँ मेरो टोटल सबै कुराहरू भन्छु तपाईँहरूलाई है। सो यस्तै छ गाइज है त। बन्द भएछ? हेलो, यो चाहिँ के भयो यसमा? यो चाहिँ सायद बन्द भयो होला। कति बजी? 4 बजी, 4:30 बजी यो बन्द हुन्छ कि। यो चाहिँ शुक्रबार है, बन्द भइसक्यो त होइन। खुलिरहेको थियो केटाहरू, किन उता गयो फेरि? यहाँ जाने भन्दै थियो, के भएछ? दिने ठाउँ हुन्छ नि, बाइकहरू सिक्ने, ट्रायलहरू दिने, बाइकको लाइसेन्सहरू ट्रायल दिने यो ठाउँ हो कि होइन। एकजनाले कुदाइरहेछ, ट्रायल दिइरहेछ। सो ट्रायल दिइरहेछ होइन, हाम्रो नेपालको जस्तै हो क्या सेम ट्रायल दिने। तर यहाँ चाहिँ त्यो कर्लङ कुर्लुङ चाहिँ हाम्रो नेपालमा चाहिँ 8 हुन्छ, यतातिर चाहिँ 8 हुँदैन रहेछ, जस्ट ओन्ली जाने आउने। अनि ट्रायल सेन्टर रहेछ भनौँ न। सिकिरहेको छ एकजनाले, महाकसम तिनीहरूले बाइक यस्तो कुदाएको हुन्छ, फेरि यतातिर यस्तो खतरा खतरा बाइक कुदाएर हुन्छ होइन। हो यार, कहिले नेपाल जाने, मेरो घोडालाई कहिले छुन पाउने जस्तो फिल भइरहेछ। मेरो घोडालाई कहिले महाकसम है कान बटारे झैँ बटारेर हुर्र लानु मन लाग्छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ त्यस्तो थोत्रो थोत्रो स्कुटी देख्न सक्नुहुन्छ। यही दिए पनि मलाई यार कस्तो मजा आउँथ्यो यार, यहाँ यस्तोरी लुख्रु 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 हिँड्नु त पर्दैन थियो नि होइन।
A few moments later.
Yes guys, finally हामी सपिङ गरेर पनि फर्किसक्यो है। अनि हामीले चाहिँ खानेकुरा ट्याक्कै खाइदियौँ नि त, खानेकुरा यो किनेको खाने खाँदै जाने भनेर, तर यो मन चाहिँ परेन, कसैलाई पनि मन परेन हामी तिन भाइलाई। अनि सो हामी चाहिँ त्यो फालिदिनु लगाएको होइन, खाँदै नखाने दुइटा खाएको। यो गोराहरूले के के खान्छ खान्छ यार, ठ्याक्कै तिनीहरूको सेफ्टी भएर खानु भनेर किनेको, मिठै लागेन। अनि त्यहाँ मार्केटमा फेरि एकजना नेपाली भेटेको थियो, अनि उहाँलाई चाहिँ हामी नेपाली होइन भनेर बोलाउँदै नबोलाइ, उनी नबोलाउने होइन, हामी पनि नबोलाएको। नेपालको महेन्द्रनगरै घर चाहिँ। अनि मैले फेरि कस्तो सोधेँ के, यो एसियन भनेको यस भने होइन, वेयर are from भनेको नेपाल भन्छ यार। त्यहाँ बिल्ला भइदियो यार।
I'm from Gorkha भन्नु नि त
साथी त्यो नेपाली एसियन जस्तो होइन, तर नेपाली होला जस्तो चाहिँ लागेको थिएन मलाई। यो छ नि यतातिर कहाँको पाउँछ अरे एसियनहरू दाइ?
एसियनहरू यहाँको बङ्गाली नै हुन्छ।
को कहाँको? जो एसियन फेस चाहिँ एसियन होइन, तर नेपाली जस्तो चाहिँ लागिरहेको थिएन हामीलाई।
बङ्गाली इन्डियन भयो, बङ्गाली भयो, फिलिपिनहरू नि।
अनि फिलिपिनहरू जस्तो के, फिलिपिनहरू जस्तो। अनि हामीले चाहिँ बोलाएन कि उसलाई नेपाली भनेर, नेपाली होइन भनेर, तर एसियन चाहिँ एसियन। अनि लास्टमा छुट्टिने बेला चाहिँ मैले यो एसियन भनेको एसियन कन्ट्री भनेको यस भन्छ फेरि, अनि वेयर are from भन्छ, नेपाल भन्छ। ल कमेडी भइदिरहेको एकछिन त यार। कता भनेको कारेसोले महेन्द्रनगर रे ल। अनि त्यो साथीसँग नि भेट भयो। अनि यतै नजिकै बस्दो हाम्रै वरिपरि बस्दो रहेछ, नयाँ नयाँ रहेछ बिचरा। अनि सो उसँग एकछिन इन्ट्रोड्युस गऱ्यो, गफसफ गऱ्यो, फर्क्यो होइन। सो यस्तै छ गाइज है। डेन्जर छ त यार ढकी त, कुकुर भन्दा नि कुकुरी चाहिँ दामी रहेछ यार। अनि सो गाइज यस्तै छ। अब हामी रुम जाँदैछौँ होइन। सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिदिनु होस्, साइडमा रहेको अल नोटिफिकेसनलाई पनि दाबेर चाहिँ साथ दिनु होला। सो यस्तै छ। अरू के छ, अरू तपाईँहरूको जिज्ञासाहरू केही छ भने भन्नुहोला, कमेन्ट डाउन बिलो होइन। सो सक्दो भन्छु तपाईँहरूको जिज्ञासाहरू, पोल्यान्ड सम्बन्धी भएको जिज्ञासाहरूलाई चाहिँ म त्यसलाई रिफिल गर्नेछु होइन। तपाईँहरूको जिज्ञासाहरू चाहिँ के कसो छ पोल्यान्ड सम्बन्धी, आउने धेरै इच्छुक हुन्छ होइन। के अरे? यस गाइज, फाइनल्ली म रुममा आइसकेँ होइन। अनि सो म अब मेरो कपाल काट्न लाग्यो। कपाल चाहिँ मेरो कोलम्बिया साथीले काट्दैछ, खतरा काट्दो रहेछ साथीहरूको पुरै यो कपाल काटेर आएको हो होइन। अनि साथीहरू सबको कपाल काटेर आएको। अनि अब मेरो कपाल काट्ने पालो, टक्क रात पर्न लागिसकेको छ दामी होइन। अनि सो यो हाम्रो नयाँ घर बन्दैछ, यो अब 10 दिनमा यो कम्प्लिट हुन्छ। सायद हामी यता सर्छु कि थाहा छैन, तर सर्छु होला। यहाँ पनि राम्रै छ रुम होइन।
अनि यहाँ चाहिँ अलिक धेरै भयो कि पाँचजना चारजना बस्ने भयो। यो चाहिँ सबै दुई दुईजनाको जस्तो छ होइन, दुई दुईजना बस्ने हो। अनि हामी सायद यहाँ सार्छौँ होला, मेबी हामी चाहिँ सर्छौँ होला होइन। यस्तो दामी भ्यू देखिरहेछ क्या हेर्न, रात घाम डुब्न लाग्यो। अनि सो यस्तो छ होइन। अब कोलम्बिया म कपाल काट्छु, कोलम्बिया साथीले अर्जेन्टिना साथीले कपाल काटिदिनु होला होइन। दामी के हो चाहिँ उहाँ सैलुनमा काम गर्थ्यो अरे उहाँ अर्जेन्टिनामा चाहिँ। अनि यस्तो दामी दामी काटिदिने के। अनि अरू बेला त हाम्रै नेपाली दाजुभाइहरूले काटिदिन्थ्यो नि, आज चाहिँ उसलाई काटिदियो नि त भनेर साथीहरू अब आफ्नो साथीहरू चाहिँ फ्री छैन, अनि सो उसलाई चाहिँ काटिदियो भनेको रिक्वेस्ट गरेको ल भनेको उसको साथीहरूको सबको काटिदिन्छ अर्जेन्टिना साथीहरूको। अनि दामी काटिदिने, अनि उसलाई चाहिँ ल काटिदियो भने उसँग सबै के त्यो सैलुनमा हुने सामानहरू, त्यो एप्रोन अनि यो के भन्छ लाइक यो कैँची अनि यो मेसिनहरू सबै छ। अनि उसलाई चाहिँ काट्न लगाइरहेको छु। अनि सोल्टीको पनि काट्ने हो, सोल्टीको चाहिँ म काटिदिन्छु बाबालाई होइन। भित्र काट्ने रे, भित्र काट्ने रे, जाडो भयो कि बाहिर, अब जाडो भइसक्यो। अनि सो यस्तो छ गाइज है। अनि टक्क कपाल काट्छु। अनि भोलि चाहिँ हाम्रो गेम छ भोलि चाहिँ होइन। गेम भनेको मतलब हामीले गेम आयोजना राखेको छ, भोलि हामी त्यहाँ जान्छौँ। Let's see vlog सकभर होइन, मैले तपाईँलाई अघि नै भनिसकेँ मेरो प्रब्लमहरू। सो त्यो प्रब्लमहरूले गर्दाखेरि भ्लग हुन्छ कि हुँदैन I don't know, तर सकभर भ्लग गर्ने कोसिस गर्छु भोलि पनि। So stay tune guys, subscribe गर्नुभएको छ भने सब्सक्राइब गरिदिनु होला, साइडमा रहेको अल नोटिफिकेसनलाई पनि, साइडमा रहेको अल नोटिफिकेसनलाई पनि दाबेर सहयोग गरिदिनु होला भन्दै म बिदा हुन चाहन्छु। नेक्स्ट डे नेक्स्ट भ्लगमा भेट्नुपर्छ। Keep watching, keep loving guys है। नयाँ होस्टेल, नयाँ रुममा सर्नुपर्छ गाइज केही दिनपछि। So have a nice day guys, keep watching, next day भेट्नुपर्छ।